जय गोरखनाथ, पवित्र जय गोरखनाथ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, नमः नमः।
ओम नमः शिवाय, ओम नमः शिवाय।
पक्कै पनि यस गोरखनाथमा मैले 2077 साल असार 15 गते गुरु पूर्णिमाको दिनबाट मैले प्रवचन गर्ने अवसर पाएको छु। यसको लागि म ऋषिकेश जनशाह र पुष्पराज पुरुषलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यस जय गोरखनाथको प्राङ्गणमा मैले यसरी आफ्नो बनाइराख्न पाउँदा म एकदम गर्वले एकदम महसुस गर्न चाहन्छु। नेपाल भनेको पूर्व दर्शनमा आधारित देश, उत्तरखण्ड, हिमवत खण्ड र दक्षिण खण्ड हाम्रो महाभारतले घेरिएको भारतवर्षमा नै यो देश भनेको महान ऋषिमुनिहरूको देश हो। लामाहरूले, भिक्षुहरूले, साधु महन्तहरूले ध्यान तपस्या गरेको देश हो। यसलाई हाम्रो लामा भाषामा अहिले हाल पशुपतिनाथलाई हामी गुलाङ फोटाङ भन्छौँ। यहाँ पञ्चबुद्ध अवस्थित छ। गुरु नारोपा, गुरु तिलोपा, गुरु घम्पोपाहरूले यही ध्यान तपस्या गर्नुभएको कुरा हामी शास्त्रमा देखिन्छ। त्यसैले आज यो लाक्पा लामा रसुवामा जन्म भए तापनि किन म यहाँ आयो भन्दाखेरि हाम्रो चुच्चे ढुङ्गो उइटुङ्गो नेपालमा बुद्ध धर्म र हिन्दू धर्म एक सिक्काका दुई पाटा हुन् भन्ने पहिलो रूपमा मैले उद्घोष गर्ने म व्यक्तित्व यो लाक्पा तामाङ नै हो। मैले मेरो धर्मगुरुहरूलाई म त गएँ थिएँ त्यहाँ भन्दाखेरि है भन्ने गुरु म अध्ययन अनुसन्धान गर्न चाहन्छु, हामी एकोहोरो हुनु हुँदैन। म एउटा यहाँहरूलाई आज हामी क्याप्टो भन्छौँ, शरण गमन हाम्रो सबै मिल्छ। म सुरुवातमा हेर्नुहोस् त, हाम्रो ओमबाट किन हामी ओमकार परिवार हामी किन हुन्छौँ त भन्दाखेरि ओम नमः शिवाय हेर्नुहोस्, ओम आहुम वज्र गुरु पेमा सिति हेर्नुहोस्, ओम वज्र सत्व आ, ओम वज्र पानी हुङ, ओम र वचना ती ती ती। ल हेर्नुहोस् त, हामी फलार्ने बेलामा चाहिँ सबैले ओम फलार्ने, हिँड्दाखेरि चाहिँ हामी अलग बनेर मिल्छ, मिल्दैन। यो लाक्पाले मिल्दैन भनेर म मैले यो रिसर्च गरिसकेको छ। मैले दुईटा विषयमा मास्टर डिग्री गरिसकेँ त, अनि फेरि अहिले मैले पुगेन, फेरि निङमा परम्पराको हिमालयन बुद्धिज्मको पहिलो सेमेस्टर पनि दिइसकेँ, त्यो पनि अध्ययन गरिरहेको छु। र नेपालमा अब वैदिक सनातन धर्म सभाको माध्यमबाट यो देश सञ्चालन हुनुपर्छ भन्ने इस्यु पनि उठाइसकेको छ। यदि नेपालमा धर्म सभाको माध्यमबाट राजनीति गर्ने हो भने काया वाका चित्त मन वचन तथा कर्मले काम गर्नु त यति राम्रो हुन्छ, यति राम्रो हुन्छ। हाम्रो मौलिक परम्परा यसभित्र लुकेको छ। अब हाम्रा युवाहरू उठ्न जरुर छ, जाग्न जरुर छ, अध्ययन गर्न जरुर छ भन्ने कुरो मैले लागेको छ। मेरो अध्ययन फेरि पुनः 2075 साल वैशाख 1 गते नयाँ वर्षबाट सुरुवात गरेको हो। जस अनुरूप यहाँहरू आउन सक्नुहुनेछ। काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा अवस्थित 2 रोपनीमा संरक्षित अहिले हामीले सर्वकल्याणेश्वर मन्दिर, किरियापुत्री भवन।
गुम्ब शिक्षा एकै ठाउँमा सञ्चालन गर्ने जमर्को गरेर वैधानिक रूपमा हामीले दर्ता पनि गरिसकेका छौँ। यहाँहरू सम्पूर्ण दर्शकहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। त्यहाँभित्र मैले के खोल्दैछ भन्दाखेरि नेपाल बौद्ध प्रज्ञादीप वाल्मीकि अध्ययन केन्द्र छिट्टै नै सञ्चालनमा आउने भन्ने कुरा पनि यहाँहरूलाई जग जाहेर गर्न चाहन्छौँ। अब के हामी एकै ठाउँमा बसेर के पढ्न मिल्दैन? एकै ठाउँमा बसेर हामी आफ्नो श्लोक वाचन गर्न मिल्दैन र? मिल्छ। सबभन्दा हामीले अध्ययन गर्न जरुर छ। फरक हुन सक्छ, जिन फरक होला, कोही थेप्चे होला, कोही चुच्चे होला, त्यो त जिन भयो नि त। जिनले के गर्छ र? हामी रगतमा केही फरक छ? A positive, B positive, AB, O positive. खै रगतमा केही लेखेको छ? छैन। ओ पोजिटिभले सबैले दिन मिल्छ, हेर्नुहोस् त कति। अनि यो चाहिँ अध्ययन नगरिकन यो नेप्चे रहेछ, यो थेप्चे रहेछ, यो चुच्चे रहेछ भनेर हुन्छ। अब हुँदैन। अब सर्वपक्ष, सर्वकल्याण, सर्वहितको माध्यमबाट विश्व मानव कल्याणलाई चकित पार्न सक्ने क्षमता शक्तिवान हाम्रो नेपाल सङ्घ मात्र भएको कुरा पनि म जाग जाहेर गर्न चाहन्छु। म खास भन्ने हो भने म टिचिङ ब्याकग्राउन्डबाट आएको हो। पेन्सन पाएको त कति खाने भनेर मैले ल भन्दै मैले अब त बाँकी जीवन त छ त, अझै पनि खायो भने 13 वर्ष रहेछ। ल अब 13 वर्ष चाहिँ अब विश्व मानव कल्याण पनि नेपाल सनातन धर्म सङ्गठन संस्कृतिमा रहेर काम गर्ने भन्ने मैले जमर्को गरिसकेको छु। त्यसैले कोही छुट्नु भएको छ भने, कोही सुन्नु भएको छैन भने, कोही सुनेर पनि यहाँले एक कानले सुन्ने अर्को कानले उडाइरहनु भएको छ भने आजदेखि सुनामा सुना मनामा गुना भनेर म पुनः सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु। सो फेरि पुनः म फेरि अब थोरै मेरो अब बनाइ यहाँहरू समक्ष म पस्किन चाहन्छु। सबभन्दा हामी के परिवर्तन हुन जरुर छ भन्दाखेरि आफ्नो विचार, मन विचार परिवर्तन हुन जरुर छ। शास्त्रमा के भनेको छ? ओ तिम्रो मनको पुलिस तिमी आफै हो। तिमीले चोरे पनि, ढाँटे पनि, छले पनि तिमीलाई मात्र थाहा छ, अरू कसैले थाहा हुन्छ? हुँदैन। यो भर्तीवाला आर्मी र सिपाही भनेको जागिर खाने, तनखा खाने मात्र हो, यिनीहरूले केही पनि गर्न सक्नेवालामा छैन। नत्र 2058 साल जेठको 19 गते घटना गर्दा आर्मी र पुलिसले केही गर्न सक्यो? के गर्न सक्यो त? सबै जरब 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 मात्र बस्यो, तल पाक्यो। त्यसैले काया वाका चिता हुन जरुर छ। चाहे नेपालका राज सेवाका कर्मचारी होस्, चाहे सेना होस्, चाहे पुलिस होस्, अब हामीले सनातन धर्म सभाको माध्यमबाट हाम्रो ज्ञानले अनुभूति गरौँ त, वेट, अब हामीले यस्तो गर्न नहुने रहेछ भनेर उहाँले पनि अनुभूत गराउन सक्नु पर्यो नि। जागिर मात्र खाएर हुन्छ? हुँदैन। त्यसैले अब हामीले यो देशका राष्ट्र सेवकहरूलाई पनि अब हामीले धर्म राजनीति भन्नाले फेरि अहिलेको जस्तो राजनीति होइन, शास्त्र अनुसारको राजनीति। त्यो धर्म राजनीतिबाट यदि पाठ सिकाउने हो भने फेरि म नैतिक शिक्षालाई जोड दिन चाहन्छु, सामाजिक जीवन, सामाजिक शिक्षा जोड दिन चाहन्छु। हिजो हामीले नागरिक शास्त्र पनि पढेको थियो त, खोइ त कहाँ हरायो? नैतिक शिक्षै छैन, नागरिक शास्त्रै छैन, अर्थशास्त्रै छैन। ए बाबा, किन हाम्रो पुरानो चिजले हामीले लोप त्यो गराएर के हामी सभ्य हुन्छ भनेर हामीले ठान्न मिल्छ? मिल्दैन। हिजो यो लाक्पाले चिज आवरण त हाम्रो देशमै छ, हाम्रो ठाउँमै छ। जडीबुटीको एकदम आथा भण्डार, जलस्रोतको आथा भण्डार हेर्नुहोस् त, त्यति हुँदाहुँदै पनि हामीले सदुपयोग गर्न सकेनौँ। हो, घुमफिरको लागि हामी विश्व भ्रमण गर्न सक्छौँ, ज्ञान तपस्याको लागि हामी विभिन्न ठाउँमा जान सक्छौँ, तर यो देश हिमाल पहाड तराई मिलेको देश भनेको यो नेपाल मात्र हुन सक्छ। संसारभरि अग्लो चुचुरो सगरमाथाले चिनेको देश, गौतम बुद्ध जन्मेको देश हाम्रो नेपाल हुन सक्छ। त्यसैले अब हामीले सबैले मन वचन तथा कर्मले अब हामी एकजुट भएर अब नेपाललाई अब धर्मनिरपेक्ष होइन, अब धर्म सापेक्ष हुन जरुर छ। सबैले ताली बजाउनलाई म हार्दिक अनुरोध गर्छु, किनकि नेपाल भनेको बाहुल संस्कृति, बाहुल जाति भएको मुलुक भएको हुनाले एउटै हामीले धर्म सापेक्षमा सबैले बचाउन सक्छ भने धर्मनिरपेक्षमा बचाउन सक्नेवालामा छैन। अब बुझ्न जरुर छ भन्दै अब बाँकी दिनहरूमा फेरि बाँकी कुराहरू पस्किने बाचा गर्दै मेरो आफ्नो छोटो भनाइ यही अन्त गर्न चाहन्छु। जय गोरखनाथ, ओम नमः शिवाय, ओम बुद्ध ज्ञानी लसो अब लथुची छे।